सम्पूर्ण श्रोता महानुभावहरूमा म विनेश थापाको न्यानो अभिवादन साथै जय मसिंह। तपाईहरु सबैजना कुशलै हुनुहुन्छ होला भन्ने आशा साँचेको छु। म आफै पनि सुकुशल छु। केही दिन अघि मात्र अस्पतालमा उपचाराधीन थिए, तर आफू निको भएपछि आज घरमा रेस्ट गरिराखेको छु। डाक्टरले मलाई त्यही सजेस्ट गर्नुभएको छ अनि म रेस्टमा छु। अनि रेस्टमा बस्दै गर्दाखेरि मलाई के कुरा लेख्न मन पर्यो, विशेष वर्तमान समयको कोरोनाको यो विशेष महामारीमा देखिएका यी जल्दा बल्दा समस्याहरू सम्बन्धी एउटा सानो कथा कोर्न मन पर्यो, जो कथालाई म तपाईँ समक्षमा प्रस्तुत गरिराखेको छु। मन परे अथवा राम्रो लागे तपाईले सेयर गरिदिनु होला ताकि अरूले पनि यो सन्देश पाओस् भन्ने म चाहन्छु। हवस् त स्वीकार गर्नुहोस्। भर्खरै लेखिएको कथा, जुन कथाको शीर्षक छ धनवीर काका। कथा यसरी सुरु हुन्छ। हेलो हेलो, औ सीमा, औ सीमा, एउटा कुरा सुन्यौ? हौ रेणु, भन न के भनेको? होइन हौ, एउटा कुरा सुन्यौ भनेको। कस्तो कुरा हौ? सुनेको छुइनँ त, भन न। होइन, तल्लो घरको धनवीर काकालाई कोभिड पोजिटिभ भएछ, त्यहाँ नजानु है। मैले त घरका सबैलाई त्यहाँ नजानु भनेको छु। हाम्रो आमा त झन् धनवीर काकीको हितैषी मित्र, दिनभरि त्यहीँ हुन्छ, काकीलाई एकछिन नभेटी हुँदैन, मजाले गाली गरिदिएको छु। अब पनि धनवीर काकाको घरमा जानुभयो भने त्यहीँ बस्नु, घर नआउनु भनिदिएको छु। अन के भन्छ हौ? हो त, भर्खरै कोभिड अस्पताल लग्यो अरे। अबुई, म त भर्खरै त्यही आँगनबाट मर्निङ वक गरेर आएको। औ रेणु, पर बुनुको आमा शोभा चम्पालाई पनि चट्टै फोन गरेर त्यहाँ नजानु भन त। औ सीमा सुन न, हामीले झट्टै पञ्चायत मेम्बर आशा कर्मीहरूलाई कम्प्लेन गरेर त्यो परिवारको सबैले झट्ट कोभिड जाँच गरेको हुनुपर्छ भनेर भन्नुपर्छ। त्यसरी कहाँ हुन्छ? सेनिटाइज गर्नुपर्छ त्यो घरलाई। त्यति मात्र कहाँ हो र, त्यो घरलाई सिल गर्नुपर्छ, सिल। उता अस्पतालमा धनवीर काका सिकिस्त छन्, यता भने परिवारकाहरू बच्चा समेतलाई छरछिमेक समाजकाहरूले पानी खेदो गर्दैछन्। मानव त्यो परिवारले संसारको सबैभन्दा ठूलो अपराध गरेका छन्। अस्पतालमा धनवीर काका जीवन र मृत्युसँग संघर्ष गर्दैछन्। यता परिवारकाहरूलाई गाउँ समाज र छरछिमेकले मानसिक दबाव दिएर जबरजस्ती मार्दैछन्। आज धनवीर काकाले अस्पतालमा अन्तिम सास फेरे, तर उसको अन्तिम जाँचमा नेगेटिभ आयो। परिवारकाहरूको पनि सबैको नेगेटिभ नै आयो। अस्पताल पक्षले उनको मृत शरीरलाई परिवार पक्षलाई सुम्पिदियो। धनवीर काकाको मृत शरीर घर आँगनमा कफिन बाकसमा राखिएको छ। परिवारकाहरू आफन्तहरू डाको छाडी छाडी रुँदैछन्। गाउँ समाज, इष्टमित्र, छरछिमेक, आफन्तगणहरू केही मात्रामा भेला भएका छन्। एकपछि एक गर्दै खदामाला अर्पण गर्दैछन्। यतिकैमा कफिन बाकसको छेउमा उभिएकी धनवीर काकीले अहिलेसम्म आफूभित्र दबाएर राखेकी हरेक पीडाहरू, दबावहरू एकपछि एक गर्दै सबैको अघि राख्छिन्। आज धनवीर काकी पतिको बिछोडको वियोगले भन्दा पनि बढी समाज र छरछिमेकको मानसिक आक्रमणको कारण रुँदैछिन्। काकी यसरी कराउन थाली मानव उनीभित्र उकुस मुकुस भएर बसेका ती पीडाहरू ज्वालामुखी फुटेर निस्किआएका ती तत्त्वहरू झैं निस्कन थाले, जसको राप र जलनले उपस्थित धेरैलाई खपी नसक हुँदै थियो। सुन्नुहोस् सबैले, सुन्नुहोस् सबैले, मेरो बुढा कोरोनाले संक्रमित भए, त्यसमा उसको के कसुर थियो? हामी परिवारकाहरूले त्यस्ता के अपराध गरेका थियौं? तपाईलाई थाहा छ, कोरोनाले संक्रमित व्यक्तिलाई कोरोनामाथि विजयी हुनका लागि हामी परिवार, समाज, छरछिमेकको हौसला वास्ताको दरकार पर्दछ। हुन त हामीले हजुरबाट ती सबै कुराको अपेक्षा पनि गरेका थिएनौं। साथै हजुरबाट हाम्रो परिवारले यतिका मानसिक दबाव पाउँछौं भनेर कहिले सोचेका पनि थिएनौं। हामीले त्यस्तो के गल्ती गरेका थियौं, यति ठूलो सजाय हामीले सहन गर्न पर्यो। सुन्नुहोस् सबैले, सुन्नुहोस् सबैले, कोरोना आज छ, भोलि नहुन सक्छ। भोलि होला, तर एक दिन न एक दिन कोरोना हरौला नि त। तर हाम्रो सम्बन्ध, मित्रता, घनिष्ठता चाहिँ दिगो रहन्छ है, दिगो रहन्छ। यसलाई मार्ने कोसिस नगरौं। भोलिको दिनमा तपाईको लागि म पनि काम लाग्न सक्छु। वास्तवमा आज कोरोना भाइरसले भन्दा पनि बढी हामी समाज, छरछिमेक, इष्टमित्रको मानसिक दबाव र प्रहारले संक्रमित व्यक्तिहरू मर्दैछन्। म त भन्छु, कोरोनाले संक्रमित व्यक्तिहरूलाई कोरोनाले होइन, तर हामीले पो मार्दैछौं। सुन सीमा र रेणु, सुन सीमा र रेणु, आज हाम्रो परिवारमा परेको छ। हामी गाह्रो समयमा छौं। तिमीले पनि अजम्बरी जीवन लिएर आएको छैनौ है, बुझ्यौ नि? तिमीले पनि अजम्बरी जीवन लिएर आएका छैनौ। भोलि तिम्रो परिवारमा पर्दा तिमीले मेरो परिवारलाई पानी खेदो गरे झैं तिमीलाई पनि पानी खेदो गरिदिँदा तिमीलाई कस्तो होला? तिमीले परेको बेला साथ दिन सक्दैनौ भने, तिमीले परेको बेला साथ दिन सक्दैनौ भने यसरी पानी खेदो पनि नगर ल। तर एउटा कुरा सुनिराख सीमा रेणु, एउटा कुरा सुनिराख सीमा रेणु, यदि भोलिको दिनमा तिम्रो परिवारमा परि आए यो धनवीर काकी तिमीलाई हौसला प्रदान गर्न तिम्रो छेउमा उभिएकी हुन्छ। आज हामीलाई छाडेर गइसक्नु भएको मेरो बुढाको कसम खाँदै भन्दैछु, अब यो धनवीर काकी हरेक संक्रमित परिवारमा हौसला वास्ता प्रदान गर्न पुगेकी हुन्छ। मर्दा पर्दा गाह्रो समय र कठिन परिस्थितिहरूमा मानवता नै हराइसकेको बेकामी समाज, इष्टमित्र, छरछिमेकलाई मेरो भन्नु यति नै छ। धनवीर काकी आफ्नो मुजित्रोले धेरै बेर आँसु पुच्छिन् अनि एकै क्षणमा सबैले हातेमालो गर्दै धनवीर काकाको मृत शरीरलाई जंगलतिर लिएर जान्छन्। समाप्त। धन्यवाद।